म चाहिँ नि आएको थिएँ पशुपति। अनि यहाँ चाहिँ नि होइन बसौँ कि नबसौँ भयो सन्ध्या आरती, त्यही भएर हामी सन्ध्या आरती बस्यौँ। कहाँ गयो? यहाँ हेर्नुहोस् है मामु, रुख है, लास्टै जुम्बो। पुरापट्टि प्याक छ, हेर्नुहोस् न। यति प्याक छ, यति साह्रो प्याक। अहिले चाहिँ टाइम कति भइरहेको छ? Let me show you. Mom, can you catch this? यसरी मात्र क्याच गर्छु, यसरी मात्र क्याच गर्छु। अहिले चाहिँ टाइम भइरहेको छ 6:47। यो 7 बजे स्टार्ट हुन्छ भन्ने चाहिँ नि मेरो मामले भन्छ। अब हेरौँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन सन्ध्या आरती।
बसेको थियो नि उतापट्टि, फोटो भिडियो बनायो नि, त्यहाँ पनि हुन्छ बस्नु। त्यहाँ चाहिँ अहिले भर्खर भर्खर स्टार्ट भएको।
कहाँ अरे?
त्यहाँ भिडियो बनाएको थिएन माथि, म्युजिक बजेको थिएन, त्यहाँ पनि हुन्छ, तर देखाएको थिएन।
ए, त्यहाँ नि हुन्छ, त्यही बस्नु जाऊँ क्या हो। यस, यहाँ चाहिँ सन्ध्या आरती हुँदैछ, हुँदैछ, हुँदैछ। अन्त बाबा हो, साधु बाबाहरू, यहाँ चाहिँ पण्डित। कस्तो क्लियर न क्यामेरा। अब हेरौँ रमाइलो। जय।
उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूको
जय।
समादरणीय भक्तजन, हरेक सन्ध्या चाहिँ आज स्थलमा बाबा पशुपतिनाथ एवं माता भागीरथी गङ्गाको सङ्गीतमय सन्ध्या आरती लिएर हामी
अब चाहिँ तपाईँ चाहिँ म फुल लाइभ दिन्छु है यसको।
हरेक सन्ध्या तेजमान आफ्ना विभिन्न माङ्गलिक कार्यहरू जस्तै कि शुभ जन्मोत्सव, विवाह वर्षगाँठ, घरका व्यक्तिहरूको वैकुण्ठवासको प्राप्ति लगायत अन्य सामाजिक एवं पारिवारिक पर्वहरू यहाँहरूले स्थलमा आएर मनाउने गर्नुभएकोले नै यस आरतीले निरन्तरता पाइरहेको छ, स्थलले पूर्णता पाइरहेको छ। यहाँको यस्तै सहयोग, श्रद्धा, भक्ति प्रेम रहिरहेको खण्डमा यस कार्यक्रमले अनन्तकालसम्म स्थलमा निरन्तरता पाउने विश्वास गरेका छौँ। यसै क्रममा श्यामदेवी महत, केशवराज महत, जना सेवक महत, सुमना महत, मायादेवी महत, एसएससीका महत एवं समस्त परिवारजन हुनुहुन्छ। परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्यको कामना गर्दै आरती पूजन गराउँदै हुनुहुन्छ भने प्रियंवदा श्रेष्ठ, स्वर्गीय दाजु नवीन कुमार श्रेष्ठ, स्वर्गीय बुबा मोहनदास प्रधान।
यो पुल चाहिँ भाँचिन्छ भनेर चाहिँ धेरै मान्छेहरूलाई बस्नु दिएको। र सुरुमा हामी त्यहाँ बसिरहेको थियो, अनि लास्टमा त्यहाँ आएको थियो भने त्यहाँ निकालिदिइरह भने।
डाक्टर सुधीर उपाध्याय।
यहाँ चाहिँ कुकुर टोक्या टोकै छ अझै।
आरती पूजनको लागि सरिक हुनुभएको छ। यसै गरी मुना सङ्ग्रौला, साधिका सङ्ग्रौला, सृजा सङ्ग्रौला, श्रेया सङ्ग्रौला, सरोज सङ्ग्रौला, साहस सङ्ग्रौला एवं समस्त परिवार हुनुहुन्छ। परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै आरती पूजन गराउँदै हुनुहुन्छ भने विक्रम कुमार पौडेल, माया पौडेल, बहादुर पौडेल, सरस्वती पौडेल, देवी पौडेल, रुखमाई पौडेल एवं समस्त परिवार, परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै आरती पूजन गराउँदै हुनुहुन्छ। यसै गरी सैजु आले मगर, सम्बर थापा मगर, रामजी आले मगर, विमला आले मगर एवं समस्त परिवारजन, विशेष गरी सैजु आले मगरज्यूको शुभ जन्मोत्सवको अवसरमा यहाँहरू आरती पूजन गराउँदै हुनुहुन्छ। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसै गरी रूपा दङ्गाल, सञ्जय दङ्गाल, स्नेहा दङ्गाल एवं समस्त परिवारजन, परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै आरती पूजनमा सरिक हुनुभएको छ। यसै गरी लक्ष्मी गुरुङ, मेहक गुरुङ, सञ्जय महर्जन एवं समस्त परिवारजन, परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै आरती पूजनमा सरिक हुनुभएको छ भने निर्मला श्रेष्ठ, हिरा प्रधान एवं समस्त परिवारजन यहाँहरू जन्मोत्सवको अवसरमा आरती पूजन गराउँदै हुनुहुन्छ। यसै गरी अप्सरा अर्याल, शोभा कुमारी अर्याल, अन्जु रिजाल, सुरक्षा रिजाल एवं समस्त परिवारजन हुनुहुन्छ। परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै आरती पूजन गराउँदै हुनुहुन्छ। यसै गरी निर्मला श्रेष्ठ, हिरा प्रधान, सैजु आले मगर यहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना। बाबा पशुपतिनाथ, माता भागीरथी गङ्गा र सूर्यदेवको आशीर्वाद
त्यहाँ भइरहेको छ।
जो भक्तजन गुरुदृष्टिले स्थलमा आरती पूजन गराउँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णको मनोकामना पूर्ण रहोस्। बाबा पशुपतिनाथको आशीर्वाद यहाँहरू सम्पूर्णमा रहिरहोस्। आज यस धराधामलाई त्याग्नुभएका सम्पूर्ण दिवंगत आत्माहरूको सम्पूर्ण मुक्त आत्माहरूको परमुक्तिको कामना गर्दछौँ। शोक सन्तप्त परिवारजनमा यस दुःखलाई सहन गर्न सक्ने शक्ति बाबा पशुपतिनाथले प्रदान गर्नुहोस् भन्ने कामना गर्दै जो भक्तजन आरती दर्शनको लागि श्रमको लागि उपस्थित भएको छ, यहाँ सम्पूर्ण कामना रहोस्। बाबा पशुपतिनाथको आशीर्वाद यहाँहरू सम्पूर्णमा रहोस्।
गाइस।
धेरै भिडभाड हुन्छ। जो भक्तजन आरती दर्शनको लागि श्रमको लागि स्थलमा उपस्थित भएको छ, कृपया यहाँहरूले आफ्ना मोबाइल, पर्स लगायत बहुमूल्य सामानहरू सुरक्षित राख्न अनुरोध गर्दछौँ। हराउन सक्छ, चोरी हुन सक्छ।
यहाँ चाहिँ लास्टै चोर।
हरेक समय हामीले यस्ता गुनासाहरू सुनिरहनुपर्छ। भएर आफ्ना सामानको सुरक्षा गर्नुहुन अनुरोध गर्दछौँ। विशेष गरी माला प्रसाद वितरणको क्रम हुनेछ अन्तिममा आरती सकिएपछि त्यस बेलामा हराउने गर्दछ धेरै जसो। र पनि पूर्व यहाँहरूलाई हामीले सूचना गरिसकेका छौँ। यहाँहरू स्वयं सुरक्षित भएर बस्नुहुन अनुरोध गर्दै अब यहाँहरूलाई मिठो भक्ति सङ्गीत प्रस्तुत गर्नुहुनेछ। यहाँहरूको चिरपरिचित आवाज हुनुहुन्छ राजु भुजराजु।
गाइस, यहाँ चाहिँ दाइहरू
मान्छेलाई हुत्ताउँदै
यसै गरी यहाँलाई लामो सङ्गत गर्दै हुनुहुन्छ राजु वेङ्कटेश ढकालजी।
1, 2, 3, 4, 5, 5 6वटा छ।
यसै गाउनुहोस् भक्ति सङ्गीत आवाजमा। जय शम्भु, जय पशुपतिनाथ। बाबा पशुपतिनाथको, माता बागमती गङ्गाको।
जय जय जय। पक भयो त्यो कि एउटा भिडियो जस्तो साइड छ। यिनीहरूको सिटले हुने केही पनि होइन। यहाँ सन्ध्या आरतीमा के भयो के भयो, रोकियो रोकियो। है है है।
पशुपतिमा मर छोरी।
यो सन्ध्या आरती किन रोकिएको माम, किन रोकेको? है त्यही बस्ने भयो। अहिले किचन थियो मामु। यो टेबल्सहरूमा यो भगवान्को आरती गर्ने होला। अब अहिले कति बज्यो? अहिले चाहिँ बज्यो कति बज्यो, कति बज्यो? 19 भनेको 12, 14, 7, ठ्याक्क 7 बज्यो होइन। किन रोकिया थाहा नै छैन। If you like my journey guys, please subscribe. अनि तपाईँहरूलाई यस्तो जर्नी मनपर्छ भने, यस्तो भगवान्को यस्तो आरतीहरू यस्तो हेरिरहन मन लाग्छ भने subscribe my channel if you want to follow this journey है गाइस। उफ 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 उफ। मलाई अल्छी लाग्यो।
जय शम्भु।
जय भोले।
बाबा पशुपतिनाथ भगवानको
जय।
सबैले प्रेम भावको साथमा जोरदार जय जयकार गर्ने। बाबा पशुपतिनाथ भगवानको
हो जय
बाबा पशुपतिनाथ भगवानको।
जय। ओहो, यहाँ चाहिँ रोकिन आउने के भयो गाइस? यो रोकिनै लाउने के भयो के भयो माम? यो जहिले यस्तै हो। उसलाई ए यो पुलिसले हल्ला बजाउनु छोड्ने होइन। कसो गीत हो यो फेरि? अहिले चाहिँ मान्छे थपिसकेन होइन, योभन्दा धेरै बढी।
सबै चाहिँ राम्रै चलिरहेको छ। यहाँ चाहिँ गाइस फुल लाइभ। ल दामी गाइस। कस्तो ब्लर आइरह होइन, धेरै जुम गरेर, फेरि जुम गरेर पनि देख्दै नदेख्नु होला तपाईँहरूले। यहाँ त I think clear छ। गाइस, लाइट चाहिँ मैले थोरै अन गरिदिएको छु एडिट गरेर। लास्ट अन गाइस, यो चाहिँ नाइन्टिन्सको जस्तो के, यो ठिक छ। गाई चाहिँ नि आएर। जय! जय!
एकछिन है, ल फेरि गरेको।
यहाँ चाहिँ
कस्तो प्याक भइसकेको थियो, अनि यतापट्टि बसेको, त्यहाँ बस्नु नदिने रहेछ क्या। यता आएको। अब एकछिन हेरेर जाने ओरालो थियो होला।
माथि चाहिँ गायत्री गाइरहेको गाइस त्यहाँ। ऊ माइक समात्यो। ऊ त्यहाँ।
हस्, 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 हस्। तपाईँ आउनु न, अनि आएपछि तपाईँ पनि यस्तै गरी खिच्नु।
कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो? फेरि औलाको माथि हेर्छ गाइस, हो त्यही।
गरिसक्यो त्यहाँ, अब लास्टमा आरती हल्लाउनु बाँकी होला। त्यहाँ आगो बलेको छ, त्यो दियो बलेको छ, देख्नु। अगाडि बस्नु।
जय! जय!
अगाडि बसेको झन् अगाडिबाट हुन्छ भनेर यतापट्टि गरिदियो।
एक महिनापछि बस्नु मन लाग्दैन। तपाईँले यहाँ के गर्ने प्लान गर्नुभएको छ? अनि त्यहाँ र यहाँको स्यालेरी नै फरक हुन्छ। त्यता र यहाँको स्यालेरी नै फरक हुन्छ, गर्नुहुन्न होला यहाँ त।
सही।
हजुर। घर रेन्टमा।
यहाँ चाहिँ बादल। सो तपाईँ चाहिँ पशुपति आउन सक्नुहुन्न भने यो भ्लग पुरै हेरिदिनु होला।
एक मिनट, यहाँ सुरु भएपछि फेरि कल गरिहालेँ ल। मनोज दाइ।
यहाँ चाहिँ छ होइन गाइस, यो आरती भइरहेको छ यहाँ। अब चाहिँ आरती, आरती, सारती, आरतीहरू चाहिँ कति रमाइलो गरी भइरहेको छ। पण्डितहरू हेर्नु है।
अनि त्यो कता छ त?
सुरक्षा पञ्चहरूलाई
प्रेम कता छ?
सबैले ताली बजाएर स्वागत गरौँ।
बुढीले फसिहाल्यो त।
सुरक्षा रिजर्भ।
त्यही टेन्सन दिए, अरू त टेस्ट।
गाइस, स्टार्ट भयो। मान्छे नै हो गीत गाउने मान्छे।
अब एकछिनमा जाने, हामी पनि पुरै नबस्ने। खास यसको ड्रेसले गर्दा
स्टार्ट भयो। गाइस, लाइटै लाइट रङ्गिन।
ड्रेसै टाइट भयो। फेरि आज ल्याएर नापेर
साम्ब सदा।
अब त्यहाँबाट राम्रो भएपछि उता भाउजूलाई भेट्नु गएर अनि यहाँ घरमा देखाएर अरू मम्मीलाई
गाइस, रमाइलो छ होइन?
शशिशेखर जय अभयंकर जय गंगाधर जय महादेव जय शशिशेखर जय प्रभयंकर जय बाघंबर जय महादेव।
यहाँ गाइरहेको छ। मेरो औँलाको माथि। त्यो अरेन्ज कलरको ए होइन पो रहेछ। माथिकै हो। गाइस, नर्मल भिडियो हो, मैले लाइटिङले मिलाएको छु। ओ, लाइटिङले मिलाइसकेँ मैले। नर्मल भ्यू चाहिँ यहाँको यो छ। एकदम राति नै छ होइन, यहाँ नर्मल भ्यू भन्ने हो भने होइन, रियल भ्यू यस्तो छ होइन, रियल भ्यू। अब हेर्नुहोस्, लाइट हालेर ठ्याक्क दिउँसो जस्तो भइरहेको जो दिखता है वो थाहा नहीं है।
बाबा पशुपतिनाथ।
जय।
तिमी बिहान चाँडै उताबाट उठेको।
आधी जनता बाहिर निक्लिरहेको छ।
पोजिसनमा गर्छ।
यो पुलिसको हर्नले के पनि हुँदैन। मेरो पुरा जिउ दुख्न थाल्छ। अब यसरी बसिरहेको छु, मान्छेहरूले
पावर ब्याङ्क तिमीसँग छ? पावर ब्याङ्क तिमीसँग छ? अस्ति के गरेछ के गरेछ तिमीले हराएर मेरो पावर ब्याङ्कै बिग्रियो नि, राम्रो चार्जर।
ल, राख्छु, राख्छु, राख्छु। निचे बस्न लाग्छु एकछिन।
सजिलो भएको छ।
म चाउचाउ खाइदिउँ क्या हो?
मार्छ। अहिले फर्काउँदा।
भोक लागिसक्यो। जाँदै आउँदै जाँदै आउँदै हुन्छ, आधी गइरह, आधी आइरहेछ। मेरो खुट्टाको के भइसक्यो मामा। म यहीँ सुत्दिन्थेँ पाए त।
यता हेर नि, यता हेर, यता हेर, यता। फोनमा कभर हालेर।
गाइस, मेरो नयाँ नयाँ कभर। म्याम, फेरि देखाइछ, फेरि देखाइछ।
हेर बाबा, नयाँ नयाँ कभर। हेर।
गाइस, नयाँ फोन, नयाँ कभर।
15 मिनट पछाडि हेर्नु क्या।
Guys, effect versus real view. अहिले यस्तो छ, होइन, थोरै यस्तो छ, थोरै यस्तो छ। अनि थोरै माथि छ, होइन, यति माथि छ। अहिलेको भ्यू चाहिँ नि यस्तै छ, योभन्दा थोरै लाइट हो गाइस, यस्तै छ सुरुमा देखाएको।
आरती हेर्न, आरती हेर्न, आरती हेर्न।
फोन समात्ने पनि लायक छैन गाइस।
निन्द्रा त म एक दुई बजी सुत्ने मान्छेलाई के लाग्नु, अल्छी पो लागेछ त गाइस। आरती भइरहेको छ अहिले। अझै पल्लो छ, मिनटमा सकिन्छ होला।
त्यहाँ आयो, अनि सोमबार पनि बिहान पानी परेको ठुलो आउनु पाएन। म त गएको छैन 10 बजी खालि बिहान।
माम पानी नखाने नखाने। मेरो हात धोइसकेको छु। मेरो पुरा हात खराब भइसक्यो। बस्छु नि त्यसरी। जाम छ घाँस। गाइस, हेर्नुहोस् है। यहाँ चाहिँ नि सर्छ सर्छ सर्छ। मेरो ढाड। मलाई अब साथै म एउटा ठाउँमा बस्ने मान्छे होइन।
अब उयो आरती यस्तो गर्छ नि।
मलाई होइन,
बत्तीवाला क्या।
म एक सेकेन्ड पछि यता जाने, 2 सेकेन्ड पछि उता जाने मान्छे। चुपचाप कसरी बसिरहेको छु।
के अरे, जेकेलाई फोन गरेर बुलबुल राखिराख भनेको थियो। जेकेलाई फोन गरेर क्या, बुलबुल राखिराख भनेको थियो। म चाहिँ बालाजुतिरै जाँदैछु गङ्गोतिर। अब सकिन्छ अब धुनी दियो, अब दियो आरती सकिन्छ होला। अब सक्नु अझै छ होला नि 10 मिनट छ। त्यो खर्साङको मन्दिर कसरी पठाइदिने आरतीलाई।
जहिले पनि वर्ष हजुरको के गल्ती थियो? त्यो पुलिसवालाको गल्ती होइन। गाइस, खास के भएको होइन, त्यहाँ माथि बसेको थियो, लास्टमा के होइन, त्यहाँ ठाउँै उभिएर बस्नु पऱ्यो भने आएको त्यो पुलिसले निकालिदिएर भने। कस्तो पुलिस रहेछ। अँ, मेरो पुरा ढाड खुट्टा भाँचिन लाग्यो। जय। मेरो खुट्टा चिप्ल्यो। I think this will be my longest video, guys. मेरो घाँटी काम गरिरहेको छ।
प्रेम सहित शुभ आरती।
तपाईँ होइन, क्यामेरा हल्लेकै थाहा।
जसले
तिम्रो टिभी चाहिँ किन देखाएन?
है मामु, अहिले पनि भइरहेको छ आरती। मेरो मामुको काममा, मेरो काममा सहयोग गर्नु आउँछ।
जय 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 जय
आमा, ठुलो खस्दैन। आइसक्यो तालको पनि।
पर्छ। अह। ओम हर हर हरे। यो सन्ध्या आरतीमा कति प्याक, कति प्याक छ। पुलै मामु, अहिले त पुलै भरिसक्यो। गाइस, अघि चाहिँ पुलमा बस्नै दिएको थिएन कि पुल यो भाँचिन लाग्छ नि त। यो रड पहिला ब्याक त यो पहिला टुटिन लाग्थ्यो नि थोरै, त्यो शिवरात्रिमा लास्टै प्याक थियो, अनि त्यसले गर्दा थोरै तल गएको थियो। त्यसले यो तलको र देख्नु भएको छ नि, कालो कालो हालेको थियो होइन। अनि यो पुलमा चाहिँ बस्नै दिएको छैन, यो पुलमा चाहिँ बस्न दिएछ अहिले। त्यो पुललाई हेर्दै टुटिसक्यो, गइरहेको छ मान्छे। ओम हर हर हरे। म्याम, पन्जाबीहरू नि आएको छ नि। गाइस, पन्जाबीहरू नि आएको छ। ओ, यहाँमा लाइट घरिघरि फुल गर्नु पर्ला। जय! अझ ठुलो स्वर छ।
यता यता जय भन्।
अझ ठुलो स्वरले भन्छु कि यो कम स्वर छ।
सक्यो।
अझ ठुलो स्वरले भन्न पाएन नि त।
जान्छु है अब अँध्यारो भयो।
मैले मेरो चान्सै मिस गरिदिएँ।
टिकटकमा हाल्नु त बिर्सेछु।
यहाँ मान्छेलाई भोक लागेर पेट कराइसक्यो।
उयो माथिबाट जाने बाङ्सुमा।
के भयो माइक? गाइस, मेरो फोन यहाँ रहेछ। 64% छ मेरो, अघि 80 थियो। टिकाउ ब्याट्री रहेछ। गाइस, यो भिडियो त 1 घन्टा के हुन्छ क्या हो। गाइस, यो भिडियो लामो छ, हेरिदिनु होला तै पनि।
लामो हो, सो यसको आउँछ पार्ट 2। बाई।